यो सुनकोशी नदीमा आएको बाढीको वितण्डा पछाडिको यो खुर्कोटको वस्तुस्थिति हो। यतिखेर सबै संरचनाहरू बालुवा र कोसीले ल्याएको चाहिँ काठ ढुङ्गा माटोले छोपेको स्थिति छ। सबै घरहरू अब भग्नावशेष जस्तै बनेर बसेका छन्। यो खुर्कोट नजिकैबाट बगेको सुनकोशी नदी हो। दुई दिनको भारी बर्सात पछि यो सुनकोशी नदीमा बाढी उर्लिएपछि यसले पानीको सतह बढाउँदै यो खुर्कोट स्थित पुरानो बस पार्क पूर्ण डुबानमा पारेको थियो। डुबान पछाडि पुरै जीर्ण बनेको यो खुर्कोटको पुरानो बस पार्कको दृश्य हो। यहाँहरूले यसलाई देख्न सक्नुहुन्छ। अब कतिपय यहाँ पुग्नु भएको छैन भने पनि यो बाढी पसेपछिको स्थिति हो भने धेरै मान्छेहरू यो खुर्कोट भएर आवत जावत गर्नु भइसकेको छ। यहाँहरूलाई यहाँको पुरानो वस्तुस्थिति कस्तो थियो भन्ने कुराको हेक्का नै छ। अब यो अहिले जुन दृश्य देखिरहनु भएको छ, यो दुई दिनको अविरल बर्सातपछि सुनकोशी नदीमा आएको बाढीले मच्चाएको वितण्डाको यो रूप हो। यतिखेर यहाँका सबै घरहरू बालुवा, ढुङ्गा, माटो, काठ आएर थुप्रिएर चाहिँ नि जीर्ण बनेका छन्। घरको छत छतमा चाहिँ नि काठ रुखका मुड्काहरू पुगेर यसरी अड्किएर बसेका छन्। अब यो सुनकोशी नदीको पानीको बहाव बढेर यो घरको माथिसम्म रुख पुग्ने अवस्था हुँदाखेरि अनुमान लगाउनुहोस् कि यहाँको अवस्था कस्तो थियो होला। यहाँहरूले सहजै अनुमान लगाउन सक्नुहुन्छ। यो कारुणिक दृश्य यो हेर्दा यहाँहरूको मन विक्षिप्त बन्न सक्छ। यतिखेर बाढीले छोपेको आफ्नो घरको सरसामान, बाँकी बसेको सामग्रीहरू निकाल्ने र अवरोध हटाउने प्रयत्न यहाँको स्थानीयहरूले गरिरहनु भएको छ।
मेरो नाम चाहिँ जेनिसा पौडेल, मेरो घर चाहिँ झापा हो र अहिले चाहिँ हामी यहाँ खुर्कोटमा बसोबास गरेको 15 वर्ष जति भएको थियो।
व्यवसाय गर्दै बस्नुभएको थियो?
हजुर, व्यवसाय गर्दै मेरो चाहिँ यो व्यवसाय गर्ने घर चाहिँ यही हो होइन, उयो ठुलो छ नि यो हो त्यो हो, तर सबै लगेको केही छैन।
हजुर हजुर।
हामी चाहिँ पहिला पनि यो खोला चाहिँ आइनरहेको, हल्का आउने हल्का बढ्ने गरिरहेको थियो कि, अनि आज पनि त्यस्तै होला भन्ने भएर हामीले चाहिँ अब बिल्डिङ घर पनि छ, आए पनि यतै छेउतिर आउला भन्ने आशाले न पैसा झिक्यो न सुन झिक्यो, केही झिकेन। अनि गयौँ, अनि आउँछ एकचोटि त्यहीँ आएँ, फेरि अलिकति घटेको थियो, अब त घट्यो होला भन्ने चाहिँ आशा थियो र एकैचोटि आइदियो, न केही झिक्न पाइयो न केही झिक्न पाइयो। अहिले लाउने कपडा पनि यही हो, केही छैन हामीसँग, भिखारी भइया छ। तर हामीलाई चाहिँ एउटा दुःख के लागेको छ भने हामीलाई चाहिँ अहिलेसम्म केही हेरेको छैन, राज्यले पनि केही हेरेको छैन र यहाँको खोइ केही हेरेको छैन, यहाँको स्थानीयले पनि हामीलाई हेरेको छैन। तर हेर्नुभएको छ माथि बसपाराको दाईहरू हुन्छ है, उहाँहरूको पनि व्यवसाय छ, उहाँ दाईहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। अब हाम्रो चाहिँ लाउने कपडा पनि यही एउटा हो, 3-4 दिन भयो, कसैले हामीलाई के खान्छस् भनेर नि बाहिरबाट कोही आउनु भएको छैन क्या, त्यही दुःख लागेको छ। अरू के सोध्नु?
यो सुनकोशी नदीमा आएको बाढीले यो घरभित्र चाहिँ बालुवा, पागो, काठ लगायतका सामग्रीभित्र पसाए पछाडि यहाँ जेसिबीको प्रयोग गरेर यो घरभित्रको बालुवा पागोहरूलाई निकाल्ने काम गरिँदैछ। यतिखेर यो खुर्कोट डुबानले चाहिँ नि पुरिएका संरचनाहरूलाई खोतल्नका निमित्त स्थानीयहरू आफै लागि परिरहनु भएको छ। यो खुर्कोटको दृश्य हो। स्थानीयहरू यो आफ्नो संरचना जे बाँकी छ त्यसलाई सुरक्षित गर्नेतर्फ यो जमर्को गरिरहनु भएको दृश्य हो।
लगभग माथि तल 6-7 लाखको क्षति भएको छ।
6-7 लाख क्षति भयो है। के निकाल्न पाउनुभयो कि पाउनु भएन?
केही निकाल्न पाइनँ, अहिले चाहिँ अलिअलि निकालिदिएको छ, त्यही हो।
के के बाँकी बसेको रहेछ, कति नष्ट भएको छ? अब यत्रो माटो लेदो पस्दा बाँकी त के रह्यो होला र?
नष्ट हजुर, उहाँहरूले सहयोग गर्नुभएको छ, मिसिनहरू पठाउनु भएको छ, मिसिनहरूलाई तेलहरूदेखि हरेक गर्नुभएको छ। उहाँहरूले खानाको मेस खोलाइदिनु भएको छ। अब प्रदेशका माननीय ऊ पनि आउनुभएको थियो, सभासदहरू पनि आउनुभएको थियो, पुष्पा भुजेल र ल उपाध्यक्षहरू हिजो दिउँसोभरि बस्नुभएको थियो। अध्यक्ष दिनरात खट्नु भएको छ, पूर्व अध्यक्षहरू पनि पूर्व दिनरात खट्नु भएको छ। आज युवा सङ्घ सिन्धुलीका आउनुभएको थियो, हिजो भूपू सैनिकहरू पनि आउनुभएको थियो, बुढापाकाहरू बुढाहरू हुनुहुँदो रहेछ, उहाँहरूले आएर लुगाहरू सिकिदिनु भयो, सहयोग गर्नुभयो, हिजो राम्रै गर्नुभएको छ उहाँहरूले।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम शेरबहादुर देवकोटा।
यतिखेर खुर्कोटका स्थानीयहरू आफ्नो घरमा पसेको बालुवा, लेदो, पागो, यो काठका टुक्रा लगायतका सामग्रीहरू यति घुँडासम्म आउने हिलोमा डुबेर निकालिरहनु भएको छ। यो सुनकोशी नदीमा आएको बाढीले मचाएको वितण्डाको यो दृश्य हो। राज्यले नमुना सहरको रूपमा विकास गर्ने भनेको खुर्कोट क्षेत्र यतिखेर तहस नहसको स्थितिमा छ। स्थानीयहरूले आफ्नो धेरै सम्पत्तिहरू गुमाउनु भएको छ र पनि बाँकी बसेको संरचनालाई खोतलेर केही संरक्षण गर्ने यो जमर्को गरिरहनु भएको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। यो विनाशकारी बाढीले खुर्कोटमा निम्त्याएको यो वितण्डको कारुणिक दृश्य हो यो यहाँहरूले देखिरहनु भएको छ। यहीँको एउटा होटल हो। यद्यपि पनि व्यवसायीहरू तल यस्तो क्षत विच्छेदको अवस्था छ, तथापि पनि माथि बाँकी बसेको संरचनामा यसरी गेस्टहरूलाई आफ्नो सेवा प्रदान गरिरहनु भएको दृश्य हो यो। यो दृश्य कारुणिक लाग्छ। तल घरको अवस्था यस्तो छ, तथापि पनि व्यवसाय गरेर बसे पछाडि उहाँहरूले आफ्नो धर्म निर्वाह गरिरहनु भएको छ। यो खुर्कोट बाढीले निम्त्याएको यो दर्दनाक पीडाको स्थिति हो यो। यतिखेर मानिसहरू पीडामा छ। दसैँ नजिकिँदै गरेको अवस्थामा आफ्नो घरलाई सिँगार पेटार रङ रोगन गरेर दसैँ मनाउने तयारी गर्नुपर्ने यो स्थितिमा यो बाढीले छोपेको माटो स्याहारेर घरलाई संरक्षण गर्नुपर्ने स्थितिमा यहाँका स्थानीयहरू पुगेका छन्। कतिपय यहीँको स्थानीयहरू हुनुहुन्छ भने कतिपय व्यावसायिक प्रयोजनका लागि यो क्षेत्रबाट भन्दा बाहिरबाट आउनुभएका व्यक्तिहरू पनि यहाँ आउनुहुन्छ। यताबाट बढेको सुनकोशी यो भाग हुँदै यो सिधै यो खुर्कोट स्थित पुरानो बस पार्क बजारभित्र प्रवेश गरेर यहाँको जनजीवनलाई तहस नहस बनाएको थियो भने धेरै धनको, धेरै भौतिक सम्पत्तिको क्षति गराएको छ। स्थानीयहरूलाई अब दसैँको रौनक भन्दा पनि यो बाँकी बसेको घरलाई स्याहारेर त्यसलाई संरक्षण गरेर जीविकोपार्जन गर्नुको अर्को विकल्प छैन। दसैँको मुखमा घर रङरोगन गर्ने अवस्थामा यो बाढीको वितण्डालाई बेहोर्नु परेको छ यहाँका स्थानीयहरूले। यो कारुणिक दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। खुर्कोट बस पार्कमा डुबानमा परे पछाडि घरभित्रै छोपिएर बाँकी रहेका सामग्रीहरू यहाँ बसोबास गर्दै आउनुभएका स्थानीयहरूले आज निकालेर यसरी पखालेर बाँकी बसेका सामानहरूको संरक्षण गर्दै हुनुहुन्छ। यी सबै सामान सुनकोशी नदीमा आएको बाढीले डुबानमा परेका थिए। घरमा जे बाँकी बस्यो त्यो सामग्रीहरू उहाँहरूले निकालेर सरसफाइ गरेर थन्क्याउने जमर्को गरिरहनु भएको छ। यो खुर्कोटको दृश्य हो। यसरी लुगाहरू पनि सुकाउनु भएको छ।